SP Nepal say way to complete your dreams in USA.
सम्पूर्ण दर्शक श्रोताबिनहरूमा नमस्कार र फेरि म तपाईहरुमाझ पुनः उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ अपडेटको साथमा। र आजको अपडेट रहेको छ डिभी 2022 का विजेताहरूको लागि चाहिँ अत्यन्तै खुसीको कुराहरू। जुन भिजा बुलेटिनहरू चाहिँ करेन्ट हुने क्रममा चाहिँ फेरि अर्को एउटा नयाँ भिजा बुलेटिन चाहिँ अपडेट भइसकेको छ। त्यो भिजा बुलेटिन भनेको चाहिँ डिसेम्बरको लागि, जुन डिसेम्बरमा चाहिँ अन्तर्वार्ता हुने कति केस नम्बरहरूसम्मको चाहिँ भिजा बुलेटिनमा करेन्ट भइसकेको त, यो सम्पूर्ण कुराहरू जान्नको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि च्यानलमा नयाँ भिजिट गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गर्नुहोस्, ताकि आगामी दिनहरूमा आउने यस्तै खालका भिडियोहरूको नोटिफिकेसन तपाईँबाट मिस हुने छैन र भिडियो तपाईँबाट छुट्दैनन् कुनै पनि भिडियोहरू। तपाईँले सबै भिडियोहरू चाहिँ हेर्न पाउनुहुनेछ। एसपी नेपाल से युट्युब च्यानलमा जति पनि भिडियोहरू अपलोड हुन्छ सम्पूर्ण भिडियोहरू चाहिँ डाइभर्सिटी भिजा सम्बन्धी हेल्पफुल भिडियोहरू रहने गर्छन्। र अहिले चाहिँ म भिजा बुलेटिनहरू चेक गर्ने क्रममा चाहिँ travel.state को जुन वेबसाइटमा चाहिँ म प्रवेश गरिसकेको छु। यदि तपाईँ पनि भिजा बुलेटिन कहाँ अपडेट हुन्छ, कसरी चाहिँ चेक गर्ने भन्ने तपाईँहरूमा त्यस्तो जिज्ञासाहरू छ भने चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि सिधै प्रवेश गर्न सक्नुहुनेछ यो वेबसाइटमा। र यहाँ चाहिँ visa bulletin for November 2021 भनेर चाहिँ जुन माथि चाहिँ रहेको छ, जुन यो travel.state को चाहिँ जुन यो वेबसाइटमा। अब हामी चाहिँ जुन हामीले चाहिँ चेक गर्ने भिजा बुलेटिन चाहिँ कुन भिजा बुलेटिन चाहिँ हामीले अहिले हेर्दैछौँ त, यो सम्पूर्ण भिजा बुलेटिनहरू चाहिँ हाम्रो डाइभर्सिटी क्याटेगोरी अन्तर्गतको भिजा बुलेटिन चाहिँ पर्दैन। हामी यो माथिका यावत कुराहरू हामीले जान्न जरुरी पनि छैन, हामी यसलाई नहेर्दा पनि हुन्छ। र त्यसै गरेर हामी चाहिँ अब सिधा यहाँबाट चाहिँ हेर्छौँ। फर नोभेम्बरमा चाहिँ 1700 सम्म केस नम्बरहरूको चाहिँ भिजा बुलेटिनमा चाहिँ करेन्ट भएको छ केस नम्बर। यो हामीले योभन्दा पहिले पनि अपडेट गरिसकेका थियौँ र तपाईँहरूले यो सम्पूर्ण कुराहरू हेरी पनि सक्नुभयो। 1700 सम्म केस नम्बर हुनेहरूको चाहिँ नोभेम्बरमा चाहिँ अन्तर्वार्ता हुने यो चाहिँ जुन भिजा बुलेटिन अनुसार चाहिँ हामीले जानकारी चाहिँ तपाईँहरूलाई गराइसकेका थियौँ। र त्यसै गरेर अहिले जुन नयाँ अपडेट भएको छ हामी चाहिँ अब यहाँ हेर्छौँ। फर डिसेम्बर तपाईँले पनि हेर्न सक्नुहुन्छ, यो चेक तपाईँले पनि गर्नुहोला। For December immigrant number in the DV category are available to qualified DV 2022 applicants chargeable to all regions eligible countries as follow. यो सम्पूर्ण कुराहरू अब यति पढेर चाहिँ खासै माथिको त्यो कुराहरू पढेर सुनाउनुभन्दा अब तपाईँ चाहिँ डाइरेक्टै हामी चाहिँ भिजा बुलेटिन चाहिँ कति केस नम्बरसम्म चाहिँ अपडेट भयो त, यो कुरा चाहिँ हामी यहाँ हेरौँ। र यहाँ चाहिँ अब नेपालको मात्रै हामी हेर्न चाहन्छौँ होइन, किनभने हामीलाई काम लाग्ने नै नेपालको हो। अब हेर्दा त भयो, सबै अरू कन्ट्रीहरूको अरू रिजनहरूको पनि तपाईँले हेर्न सक्नुहुन्छ, तर हामीलाई चाहिँ काम लाग्ने भनेको नेपालको हो। हामी चाहिँ नेपालको हेर्छौँ। नेपालमा चाहिँ फर डिसेम्बरमा अन्तर्वार्ता हुने केस नम्बर भनेको 2200 अर्थात् यानि कि 2200 सम्म केस नम्बर हुनेहरूको चाहिँ 1700 देखि 2200 त्यो बिचको केस नम्बरको चाहिँ डिसेम्बरमा चाहिँ अन्तर्वार्ता हुन्छ। यो तपाईँहरूले जान्न एकदम जरुरी छ। र यो कुरालाई चाहिँ मैले समग्रमा चाहिँ मैले केही कुराहरू तपाईँहरूलाई सारांशमा बुझ्न सजिलो हुन्छ भनेर मैले यहाँ केही भिडियोहरू बनाएको छु, यहाँबाट चाहिँ हामी हेरौँ। र यहाँ चाहिँ मैले डिभी 2022 का विजेताहरूको लागि खुसीको खबर, नयाँ भिजा बुलेटिन जारी भयो र 2200 सम्म केस नम्बर हुनेहरूको चाहिँ अन्तर्वार्ता भनेको नोभेम्बर, सरी यो चाहिँ डिसेम्बरमा हो है। यहाँ चाहिँ मैले हल्का यो कुरा चाहिँ मैले उ गरेको छ होइन, यहाँ चाहिँ डिसेम्बर हो, यसमा चाहिँ तपाईँहरूले पनि डिसेम्बर नै गर्नुहोला। यो चाहिँ डिसेम्बरमा हो है। यो चाहिँ अब हल्का उ गर्ने क्रममा चाहिँ हल्का केही कुराहरू चाहिँ मैले सच्याएको छु, यो कुराहरू तपाईँहरू पनि कन्फ्युजन नहुनुहोला। यहाँ चाहिँ डिभी 2022 का विजेताहरूको लागि खुसीको खबर, नयाँ भिजा बुलेटिन जारी भयो र 2200 सम्म केस नम्बर हुनेहरूको हुने भयो डिसेम्बरमा अन्तर्वार्ता। यो चाहिँ तपाईहरुले पनि जान्न एकदम जरुरी छ। डिसेम्बरसम्ममा जो 2200 1700 देखि 2200 केस नम्बर हुनेहरुको डिसेम्बरमा चाहिँ अन्तर्वार्ता हुन्छ। र यहाँ चाहिँ मैले अब भिजा बुलेटिनहरूका सम्पूर्ण अपडेटहरू चाहिँ मैले यहाँ गरेको छु। क्रमशः भिजा बुलेटिनको नमुनाहरू ओन्ली फर नेपाल, मैले चाहिँ नेपालको मात्रै हामी हेर्न चाहन्छौँ यसमा हैन। फर अक्टोबर 900 सम्म केस नम्बरहरूको चाहिँ अक्टोबरमा चाहिँ जुन भिजा बुलेटिन चाहिँ एनाउन्स अर्थात् पब्लिस भएको थियो, यो हामीले पहिले पनि देखिसक्यौँ र हामीले तपाईहरुलाई यो कुरा जानकारी पनि गरेका थियौँ र 900 सम्म केस नम्बर हुनेहरुको अक्टोबरमा चाहिँ अन्तर्वार्ता हुन्छ भनेर हामीले भनेका थियौँ। यद्यपि अहिलेसम्म नेपालमा चाहिँ सेड्युल भएको कुराहरू चाहिँ खासै त्यति न्युजमा छैन, तर पनि हामी होप गरौँ अझै पनि छ अक्टोबर। र यो चाहिँ अब 900 सम्मको केस नम्बरहरूको अक्टोबरमा अन्तर्वार्ता हुने क्रम पक्कै पनि छिटोभन्दा छिटो नै उहाँहरूको अन्तर्वार्ता होस्, हामी यो कुराको अपेक्षा गरौँ र होप पनि गरौँ। र त्यसै गरेर फर नोभेम्बरमा चाहिँ 900 केस नम्बरसम्मको चाहिँ अक्टोबरमा आइसकेको थियो भने अक्टोबरमा जुन केस नम्बर भयो 900 प्लस फेरि हामी नोभेम्बरको भिजा बुलेटिनमा हेर्छौँ 1700 केस नम्बरसम्मको चाहिँ अपडेट भएको छ। भिजा बुलेटिनमा चाहिँ 1700 केस नम्बर हुनेहरूको चाहिँ नोभेम्बरमा चाहिँ अन्तर्वार्ता हुने भनेर चाहिँ जुन भिजा बुलेटिन चाहिँ अपडेट भएको थियो। जुन अक्टोबरमा चाहिँ 900 केस नम्बरको थियो भने प्लस त्यसमा चाहिँ 800 केस नम्बर चाहिँ थपिएर चाहिँ 1700 केस नम्बरको चाहिँ नोभेम्बरमा चाहिँ अन्तर्वार्ता हुने कुरा चाहिँ अर्थात् जुन भिजा बुलेटिनमा चाहिँ अपडेट भएको थियो। र त्यस्तै गरेर अब हामी हेर्छौँ जुन अहिले प्रेजेन्ट चाहिँ जुन करेन्ट भएको भिजा बुलेटिन छ डिसेम्बरको लागि 2200 केस नम्बरसम्मको छ र 1700 केस नम्बरसम्मको चाहिँ नोभेम्बरमा चाहिँ अन्तर्वार्ता हुने जुन भिजा बुलेटिन अनुसार चाहिँ अपडेट भएको थियो र 1700मा चाहिँ 2200 भनेपछि त 500 केसहरू चाहिँ फेरि यसमा थपिएर चाहिँ डिसेम्बरमा चाहिँ 2200 केस नम्बरसम्मको अन्तर्वार्ता चाहिँ डिसेम्बरमा हुने चाहिँ भिजा बुलेटिन चाहिँ करेन्ट भएको छ। यद्यपि तपाईहरुको केस नम्बर चाहिँ 1700 देखि 2200 केस नम्बर 2200 को त्यो बिचमा तपाईहरुको केस नम्बर पर्छ भने तपाईहरुको चाहिँ अन्तर्वार्ता चाहिँ डिसेम्बरमा हुन्छ। तपाईहरु चाहिँ त्यो अनुसारले आफ्नो प्रिपरेसनहरू चाहिँ गर्दै गर्नुहोला र रिक्वायर्ड डकुमेन्टको इमेलहरू नआए पनि तपाईहरुले चाहिँ डकुमेन्टहरू चाहिँ पठाउनु होला। जसको केस नम्बर चाहिँ 2200 1700 देखि 2200 बिचमा चाहिँ केस नम्बरहरू जसको छ तपाईहरुले चाहिँ अब इमेलको वेटिङमा चाहिँ नबस्नु होला। यद्यपि इमेल आइहाल्यो भने पनि ठिकै छ हैन, फेरि पठाउँदा केही फरक पर्दैन, तर इमेलको वेटिङमा चाहिँ नबस्नु होला, किनभने अहिलेको हामीले करेन्ट सिचुएसन हेर्दाखेरि चाहिँ जुन रिक्वायर इमेल नआए पनि डकुमेन्ट सिभिल डकुमेन्टको रिक्वायर इमेलहरू नआए पनि चाहिँ हामीले डकुमेन्टहरू चाहिँ पठाउने क्रमहरू चाहिँ जारी भइरहेछ। जस्तो तपाईँको केस नम्बर चाहिँ भिजा बुलेटिनमा अपडेट भइसक्यो भने चाहिँ तपाईँले डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुन्छ, पठाउँदा हुन्छ। र आजको भिडियो अत्यन्तै छोटो मिठो भिडियो तपाईँहरूमाझ पस्किएको छु र भिडियो हेर्नुहोला सम्पूर्णले। र यो भिडियोमा चाहिँ यदि तपाईँहरूको पनि डिभी 2022 को विजेता हुनुहुन्छ भने चाहिँ तपाईँहरूको केस नम्बर चाहिँ भिजा बुलेटिनमा करेन्ट भइसक्यो भने तपाईँहरूले पनि डकुमेन्टहरू चाहिँ पठाउने प्रक्रियाहरू गर्नुहोला। र योभन्दा पछाडिका केस नम्बरहरू जसको छ तपाईँहरूले पनि आफ्नो प्रिपेरेसनहरू चाहिँ गर्दै गर्नुहोला। पुलिस रिपोर्टहरू लगायत तपाईँहरूको फर्दर सिभिल डकुमेन्टहरू चाहिँ तपाईँहरूले पनि बनाउँदै गर्नुहोस्। तपाईँहरू पनि प्रिपेरेसन गरेर चाहिँ आफ्नो पोजिसनमा चाहिँ बस्नुहोला। इमेल आयो भने तपाईँहरूले पनि पठाउने, नभए तपाईँको भिजा बुलेटिनमा केस करेन्ट भयो भने चाहिँ तपाईँहरूले पनि डकुमेन्ट चाहिँ पठाउनु पर्ने हुन्छ। र म आज चाहिँ यति नै भन्न चाहेँ। जस्ट भर्खरै मैले हेरेको travel.state को जुन वेबसाइटमा मैले हेरेको त्यहाँ चाहिँ भिजा बुलेटिन चाहिँ करेन्ट भएको देखेँ अनि मैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरूमा प्रस्तुति गरेको छु। भिडियो हेर्नुहोला अन्तिमसम्म र तपाईँको केस नम्बर भिजा बुलेटिनमा करेन्ट भयो भएन चेक गर्नुहोस्। र बेस्ट अफ लक पनि भन्न चाहन्छु। तपाईँहरूको कामहरू चाहिँ टाइममा नै अगाडि प्रक्रियाहरू चाहिँ अगाडि बढोस् र तपाईँहरूलाई सम्पूर्णलाई शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरूको काम सफलता होस्। बाँकी फेरि हामी पुनः केही त्यस्तो अपडेट भइहाल्यो भने तपाईँहरूमा फेरि पुनः छिटो नै हामी भिडियो ल्याएर अर्थात् त्यस्ता अपडेटहरू चाहिँ जतिसक्दो छिटो नै हामी तपाईँहरूमा प्रस्तुति गर्नेछौँ। तबसम्मलाई म बिदा हुन चाहन्छु। त्योभन्दा पहिले यदि तपाईँ अपकमिङ भिडियोको नोटिफिकेसन पाउन अर्थात् तपाईँ चाहिँ अपकमिङ भिडियोको लागि चाहिँ तपाईले नोटिफिकेसन पाउनको लागि भने तपाईले च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सँगै रहेको बेल आइकनको घन्टीलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकनलाई टर्न अन गर्नुपर्ने हुन्छ, ताकि भिडियो अपलोड हुनसाथ तपाईलाई नोटिफिकेसन मिल्नेछ, त्यहाँबाट तपाईले भिडियो हेर्न सक्नुहुनेछ। र आजलाई म यति नै भन्न चाहे र तपाईहरुलाई त्यस्तो कुनै पनि जिज्ञासाहरू छ डाइभर्सिटी भिजा सम्बन्धी भने तपाईहरुले जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्टको हामी रेस्पोन्स अवश्य नै गर्नेछौँ। र हामी पुनः फेरि अर्को अपडेट नआउन्जेलसम्मको लागि हामी अर्थात् यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त धन्यवाद र छिटो नै हामी पुनः अर्को भिडियोमा मिल्नेछौँ।